Amen. So let's continue. We are studying the God centered church. Today we'll begin.
आउनुहोस् अब हामी आउनुहोस्, हामी फेरि अब हाम्रो निरन्तर रूपमा हाम्रो कक्षालाई हामी सुरुवात गर्नेछौँ। अनि हाम्रो पाठ चाहिँ परमेश्वरमा केन्द्रित मण्डलीको बारेमा रहेको छ। अब हामी सुरुवात गर्नेछौँ यसलाई।
And this is the church that functions in the order, in the government of the Lord.
अनि यो मण्डलीले चाहिँ भनेदेखि एकदमै व्यवस्थित तरिकाले अनि परमेश्वरको प्रशासकीय क्षेत्रबाट चाहिँ भनेदेखि चाहिँ आफ्नो कामहरू गर्ने गर्दछ।
The pattern is taken from the life of King David.
अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि हामीले राजा दाउदको जीवनबाट चाहिँ भनेदेखि हामीले हेरिरहेका छौँ।
And we looked last week or last time as David was able to cast the demon from the old order.
अनि गएको हप्ता चाहिँ भनेदेखि हामीले हेरेका थियौँ, दाउद राजाले चाहिँ भनेदेखि चाहिँ होइन पुरानो कुराहरूलाई चाहिँ भनेदेखि त्यो सैतानिक कुराहरूलाई चाहिँ कसरी चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि होइन नियन्त्रण गर्न सक्छ अथवा जित्न सक्ने कुराहरू हामीले हेरेको थियौँ।
And we spoke about the 10 stringed harp that David plays.
अनि हामीले यो 10 तारे सिताराको बारेमा जुन चाहिँ दाउदले बजाउनु भएको थियो, त्यसको बारेमा पनि हामीले हेरेको थियौँ।
And we spoke about how that is a picture of how David is able to minister the word of God, the Ten Commandments, in a way that can deliver people in the previous season.
अनि गएको समयहरूमा चाहिँ भनेदेखि होइन हामीले यो कुराहरूलाई हेर्दै थियौँ, दाउदको जीवनबाट चाहिँ भनेदेखि दाउदले आफ्नो परमेश्वरको वचनबाट चाहिँ कसरी चाहिँ भनेदेखि सेवकाईहरू गरिरहेको, अनि 10वटा आज्ञाको कुराहरू, जुन कुरोहरूले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि छुटकारा दिइरहेको कुराहरू।
And so today, let's see question 3.5 looks at David being a sent one.
हामी 3.5लाई चाहिँ हामी हेर्नेछौँ आज चाहिँ भनेदेखि, जहाँ चाहिँ भनेदेखि चाहिँ दाउद पनि पठाएको हुन्।
And it reads in 1 Samuel 17:17 that Jesse gives David an instruction to take for his brothers the grain and the dried grain and the 10 loaves and to run to his brothers.
अनि यहाँ हामी होइन पहिलो शमूएल 17को 17मा गएर हेऱ्यो भनेदेखि उसको बाबाले चाहिँ भनेदेखि, दाउदको बाबाले चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि त्यो रोटीहरू दिएर, 10वटा रोटीहरू दिएर चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि उसलाई दाजुभाइहरूलाई भेट्नको लागि निर्देशन गरेको कुरोहरू हामी त्यहाँ पाउँदछौँ।
So, as a sent one, David functions in submission, in connection with his father.
जब यो पठाइएको भन्ने कुराले चाहिँ हामी के देख्छौँ भनेदेखि दाउद चाहिँ भनेदेखि यहाँ चाहिँ जुन प्रकारले दाउदले काम गरिरहेको छ, ऊ चाहिँ भनेदेखि एउटा अधीनतामा रहेर अनि उसको बुवाको साथ साथमै रहेर, कनेक्सनमा रहेर चाहिँ भनेदेखि कामहरू गरेको कुराहरू हामी यहाँ देख्दछौँ।
He is able to receive resources and he understands it's not for him, it's for him to be able to deliver to others.
अनि उहाँले चाहिँ भनेदेखि होइन त्यो कुरोहरू बुझ्नु भएको छ कि त्यो स्रोतबाट चाहिँ उहाँले चाहिँ कुरोहरू लिनुहुन्छ। अनि यो चाहिँ भनेदेखि उसको लागि होइन, तर यो चाहिँ भनेदेखि अरूहरूलाई चाहिँ भनेदेखि त्यो कुराहरूबाट छुटकारा गराउनको लागि हो।
When we are sent, we are always sent to our brothers and sisters in the kingdom.
अब हामी पठाएका हौँ भनेदेखि चाहिँ हामी तपाईँ र म चाहिँ जहिले पनि तपाईँ र मेरो दाजुभाइ तथा दिदीबहिनीहरूको लागि उहाँको राज्यको निम्ति चाहिँ भनेदेखि हामी पठाएका हौँ।
Sometimes we are sent to the lost sheep of Israel.
कहिले कहिले चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि होइन इजरायलको त्यो हराएको भेडाहरूको निम्ति चाहिँ भनेदेखि पठाएका हुँदछौँ।
And so, functioning in the sent dimension, the apostolic dimension, is about being able to carry the resource, the grain and the 10 loaves, even the 10 cheeses the next verse talks about.
अनि यो पठाइएको भन्ने कुरामा चाहिँ भनेदेखि यो अपोस्टोलिक आयाममा चाहिँ भनेदेखि यो सिजनमा चाहिँ भनेदेखि यसले कसरी काम गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामी चाहिँ त्यो स्रोतसँग चाहिँ भनेदेखि स्रोतलाई चाहिँ लिएर हिँड्न सक्ने, त्यसलाई चाहिँ हामीले बोकेर हिँड्न सक्ने, अनि जुन चाहिँ कुराहरू 10वटा अनि रोटीको कुराहरू, पनिरको कुराहरू होइन, जुन चाहिँ कुराहरूले चाहिँ भनेदेखि हामीलाई यो कुराहरू प्रमाणित गर्छ कि तपाईँ र म चाहिँ भनेदेखि त्यो स्रोतबाट नै बगेर आइरहेका छौँ भन्ने कुराहरू।
The beauty of the sent dimension is we don't have to try to come up with our own unique mandate.
अनि त्यो पठाइएको भन्ने कुराको चाहिँ एउटा सुन्दरताको कुराहरू चाहिँ के छ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि आफ्नो होइन दिमागी आफ्नो बौद्धिकताका कुराहरू योजनाहरूमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि पठाइएको आफ्नै एउटा युनिक म्यान्डेटमा चाहिँ तपाईँ र म पठाएको चाहिँ होइन।
As we are connected in the family, the instruction flows from the head down and everybody is functioning in the same apostolic sending.
तर यो चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि त्यो परिवारसँग चाहिँ भनेदेखि जोडिएको हुन्छ। त्यो परिवारमा चाहिँ सबैभन्दा अब उच्च पदमा रहेको, टाउकोमा रहेको चाहिँ आफ्नो बुवा हुन्छ अथवा मालिक हुनुहुन्छ, को हुन्छ होइन त्यहाँको सेटमा, जसबाट चाहिँ भनेदेखि ती कुराहरू निर्देशित गरिरहेको हुन्छ अनि परिवारका सबै मानिसहरूले ती कुराहरूलाई पालना गरिरहेको हुन्छ। अनि यो चाहिँ वास्तवमा एपोस्टोलिक कल्चरमा चाहिँ मौसममा उहाँ यो संस्कारमा चाहिँ भनेदेखि यसलाई चाहिँ भनेदेखि पठाइएको भनिन्छ।
And so all the resource, the doctrine, the grace is not just for us to become the best, it's for us to deliver as many people as we can.
अनि यो सबै यो सैद्धान्तिक कुराहरूको स्रोतहरू छ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि एकदमै राम्रो हुनको लागि, तपाईँ र मैले जानेर बुझेर एकदमै तपाईँ र म चाहिँ बुझ्ने जान्ने हुनको लागि होइन, तर यो चाहिँ भनेदेखि हाम्रो मानिसहरूलाई जति सक्दो ती कुराहरूबाट चाहिँ भनेदेखि हामीले छुटकारा दिनको निम्ति हो।
And we will only function in that if we have a servant spirit. And that's the next point, 3.6.
अब यो कुरो चाहिँ भनेदेखि त्यतिखेर मात्र गर्छौँ जब चाहिँ भनेदेखि तपाईँ र ममा चाहिँ भनेदेखि त्यो सेवकको हृदय हुँदछ। अनि जुन चाहिँ कुरो चाहिँ हामीदेखि 3.6मा चाहिँ भनेदेखि हामी यहाँ पाउँदछौँ, सेवकको आत्मा भएको व्यक्तिले मात्र यस प्रकारको कामहरू गर्ने गर्दछ।
Please read the verse, Sandesh, 1 Samuel chapter 17, verses 17 to 18.
Okay, हुन्छ, हामी पहिलो सामुएल 17को 17 र 18लाई हामी यसरी पढ्नेछौँ। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्रपतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आओ। आमेन।
Amen. And when you look closely at these two verses, you will see that the sending was for the benefit of his brothers, not for David to become famous or become the best.
अब हामी यो दुईवटा पदमा तपाईँ र मैले यसो निहालेर हेर्ने भनेदेखि यहाँ चाहिँ भनेदेखि यो जुन जस प्रकारले चाहिँ भनेदेखि दाउदलाई पठाइएको छ, यो दाउदको फाइदाको हुनको लागि होइन, दाउद अब प्रसिद्ध बनाउनुको लागि होइन, तर यो दाउदको दाजुहरूको निम्ति चाहिँ अथवा उसको दाजुभाइहरूको निम्ति चाहिँ भनेदेखि यहाँ पठाएको छ उनीहरूको फाइदाको लागि।
Many people will not go to their brothers for their benefit. They will only go if they stand to gain personally.
अब धेरै दाजुभाइहरूको लागि चाहिँ धेरै मानिसहरू चाहिँ दाजुभाइहरूको निम्ति चाहिँ भनेदेखि त्यो फाइदाको निम्ति, दाजुभाइहरूको फाइदाको निम्ति चाहिँ जाँदैन। किनभनेदेखि त्यहाँ जाने चाहिँ भनेदेखि अब आफूलाई केही फाइदा हुने कुराहरू छ भनेदेखि मात्र त्यो प्रकारले जाने गर्दछ।
And the instruction is not just to go, but to run to your brothers.
अब यहाँ दिएको निर्देशन चाहिँ खालि जाऊ मात्र भनेको होइन, तर यहाँ चाहिँ भनेदेखि दौडेर जाऊ, भेट, आफ्नो दाजुलाई गएर भेट भन्ने कुराको छ।
And so as you are running, you're not running with weapons in your hands, you're running with bread and grain and the 10 cheeses. You are taking food to nourish them for the battle.
अब यहाँ दौडिने कुरो छ। यहाँ दौडिँदाखेरि चाहिँ तपाईँ चाहिँ नि हात हतियार लिएर दौडेको कुरोहरू छैन। यहाँ हामी तिनवटा कुराहरू पाउँदछौँ। के पाउँछौँ भने 5 पाथी चिउरा, 10वटा रोटी र 10वटा पनिर लिएर जाँदैछ। जुन चाहिँ कुरो चाहिँ भनेदेखि उसको त्यो युद्धमा भइरहेको दाजुहरूको लागि चाहिँ भनेदेखि खुवाउनको निम्ति।
And the instruction is to see how your brothers are doing and bring back news of their success.
अनि जुन चाहिँ निर्देशन दिएको थियो, त्यो निर्देशनमा चाहिँ के भनेको छ भनेदेखि तिम्रो दाजुभाइहरूलाई गएर हेर र के भइरहेको छ त्यो खबर लिएर आऊ, अर्थात् असल खबर लिएर आऊ भनेर भनिएको छ।
David wasn't supposed to engage in any battle with Goliath.
अब वास्तवमा त्यहाँ दाउद चाहिँ भनेदेखि त्यो दाउ के अरे गोलायतसँगको त्यो लडाइँमा चाहिँ भनेदेखि त्यहाँ गएर अब झगडा गर्ने, युद्ध गर्ने खाले त्यो नियतको चाहिँ त्यहाँ त्यसको लागि चाहिँ गएको थिएन।
He wasn't supposed to meet with King Saul.
अनि राजा दाउ के अरे साउललाई समेत पनि ऊ अब भेट्ने कुरोहरू थिएन त्यहाँ।
He was just a delivery boy, a messenger, like a postman. He just had to give the goods and come away.
हामी यहाँ के देख्छौँ भने दाउद चाहिँ वास्तवमा एउटा त्यो हुलाकी जस्तो होइन, पठाउने, लिएर केही सामान उसलाई पठाइदिएको छ, त्यो लिएर गएर पुर्याइदिने व्यक्तिको बारेमा मात्र छ होइन। ऊ चाहिँ गएर त्यो सामान कुरोहरू लिएर पठाइदिने अनि आउने भन्ने कुरोहरू, खबर लिएर आउने कुरोहरू मात्र वास्तवमा दाउदको काम छ यहाँ।
We have to learn that it is enough to declare the truth, to preach the truth, and then to leave it in the hands of the Lord. We can come away after delivering the resource.
तपाईँ र मैले चाहिँ भनेदेखि यहाँबाट चाहिँ भनेदेखि थाहा गर्नु पर्दछ होइन, त्यो कुराहरूलाई हामीले थाहा गर्नु पर्दछ कि तपाईँ र म चाहिँ भनेदेखि होइन परमेश्वरको कुरा हातमा त्यो कुराहरू दिएर अनि हामी चाहिँ भनेदेखि त्यो होइन कसरी चाहिँ त्यो स्रोतबाट चाहिँ लिएर गएर चाहिँ उनीहरूलाई दिने अनि त्यहाँबाट ती चाहिँ लिएर आउने भन्ने कुरो चाहिँ तपाईँ र मैले थाहा हुनुपर्दछ यहाँ।
We must have the faith that the word will do the work.
अब तपाईँ र मलाई यो प्रकारको एउटा विश्वास हुनुपर्दछ कि परमेश्वरको वचनले चाहिँ भनेदेखि काम गर्नेछ भनेर।
We must understand that God is the one who is sending us, and we must make sure that what we are taking to our brothers and sisters has been put in our hands from Him.
तपाईँ र मैले परमेश्वरले तपाईँ र मलाई जसरी पठाइरहेको छ कि हाम्रो आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ भनेदेखि त्यो कुराहरू गर्नको लागि चाहिँ तपाईँ र मेरो हातमा जुन कुरोहरू दिएको छ त्यो कुरोहरूको चाहिँ भनेदेखि होइन तपाईँ र मैले थाहा गर्नु पर्दछ कि कसरी चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि उनीहरूलाई त्यो कुरोहरू हामीलाई दिएको कुराहरू चाहिँ उनीहरू कहाँ पुर्याउने भनेर।
And this is seen clearly in the life of Jesus, who will only speak what his Father is instructing him to speak. He will only go where his Father sends him.
अनि जुन चाहिँ कुरो चाहिँ हामी प्रष्टसँग चाहिँ भनेदेखि येशू क्रिस्टको जीवनमा पाउँदछौँ, जे कुरोहरू चाहिँ प्रभुबाट अथवा पिताबाट चाहिँ भनेदेखि उहाँलाई चाहिँ निर्देशित गरेको छ, बोलिएको कुराहरू छ, उहाँले त्यो कुरोहरू मात्र बोल्नुहुन्थ्यो अनि त्यही पिताको कुराहरू लिएर चाहिँ भनेदेखि उहाँ जानुहुन्थ्यो।
And because David is functioning in this way to make his brothers more important than him, God creates the opportunity for him to become known by everybody in Israel.
अब यहाँ हामी के कुरो देख्दछौँ भने जसरी दाउदले चाहिँ भनेदेखि यी कुराहरू चाहिँ भनेदेखि गरिरहनु भएको छ, उसको बुवाले जसरी उसलाई चाहिँ पठाएको छ, यहाँ हामी के देख्छौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि होइन उसको दाजुभाइहरूको निम्ति चाहिँ कति होइन जुन प्रकारले उसले काम गरिरहेको छ कि ऊभन्दा उसको दाजुभाइहरू कति एक प्रकारको महत्त्वपूर्ण कुरो छ भनेर। अनि परमेश्वरले चाहिँ भनेदेखि यो ठाउँमा दाउदको निम्ति चाहिँ पुरा सारा इजरायलीहरूले चाहिँ उसलाई जानोस् बुझोस् भनेर चाहिँ भनेदेखि एउटा के भन अवसरहरू चाहिँ भनेदेखि परमेश्वरले त्यहाँ बनाइराखिदिनु भएको छ।
Many people in the ministry only do things if they can be celebrated by others, if they can receive the applause of men, if they can become famous in the sight of men.
धेरै जना व्यक्तिहरू चाहिँ भनेदेखि सँग के अरे सेवकामा यसरी गर्दछ कि अब उनीहरूले चाहिँ उनीहरूको लागि चाहिँ भनेदेखि एकदमै उत्सव मनाइदिएको होस्, ताली बजाइदिएको होस् भनेर, होइन? अनि मानिसहरूको नजरमा चाहिँ उहाँ चाहिँ भनौँ न ऊ चाहिँ एक प्रकारले उच्च पारिएको होस् भन्ने प्रकारको कुराहरूमा चाहिँ उनीहरूले त्यो प्रकारले चाहिँ सेवकाई गरिरहेको हुन्छ।
God will not exalt these men and use them powerfully.
अनि यी यस्ता खाले मानिसहरूलाई चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि उठाउनु हुँदैन, अर्थात् त्यो शक्तिशाली रूपमा चाहिँ यी व्यक्तिहरूलाई चाहिँ भनेदेखि प्रयोग गर्नु हुँदैन।
But David, who is already anointed by Samuel to become king, because he is willing to love and to serve his brothers, God promotes him for being so humble.
दाउदलाई चाहिँ भनेदेखि पहिले नै शमूएल अगमवक्ताद्वारा चाहिँ भनेदेखि अभिषिक्त गरिएको थियो राजा हुनको लागि चाहिँ। अनि अब यहाँ हामी के देख्छौँ भनेदेखि ऊ दाउद पनि आफ्नो दाजुभाइहरूको निम्ति चाहिँ भनेदेखि त्यो सेवा गर्नको निम्ति चाहिँ एकदमै हृदयबाट नै के गरिरहनु भएको थियो, एकदमै त्यो तृष्णा गरिरहेको थियो, खुसी मानिरहेको थियो। त्यसैले गर्दा परमेश्वरले चाहिँ भनेदेखि उहाँलाई उहाँको त्यो नम्रता, त्यो सेवाको हृदय देखेर चाहिँ भनेदेखि परमेश्वरले उसलाई चाहिँ भनेदेखि प्रमोट गर्नुभएको कुरा हामी यहाँ देख्दछौँ।
When we see the next point, 3.7, it's about being responsible with what is most important.
अनि जुन चाहिँ कुरा हामी 3 पोइन्टको 7मा गएर हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ एउटा जिम्मेवारी अनि दायित्व भन्ने कुरा देख्दछ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरो रहेको छ।
And what is most important? The sheep, the children of God, the family is most important to the Lord.
अनि यो वास्तवमा एकदमै महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्ने कुरा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो एउटा भेडाहरू अर्थात् परमेश्वरको छोराछोरीहरू, जो चाहिँ भनेदेखि परमेश्वरको निम्ति चाहिँ भनेदेखि यो परिवार चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण छ।
David fulfills the instruction of his father, but he's not neglecting the responsibility he already has with his father's sheep.
दाउदले उसको बुवाले भनेको निर्देशन पूर्ण रूपमा चाहिँ भनेदेखि एकदमै राम्रोसँग उसले पुरा गर्यो। अनि उसको दाउदलाई दिएको आफ्नो एउटा जिम्मेवारी, होइन, जुन चाहिँ जिम्मेवारी पहिले नै उसको पिताबाट पाएको थियो कि भेडाहरू हेर्ने पर्ने कुराहरू, त्यो जिम्मेवारी पनि उसले बुझेको, के अरे, बिर्सेको थिएन।
And so the scripture would read in verse 20 that he arises early in the morning and he makes sure he arranges for a keeper of the sheep to tend the sheep, protect the sheep in his absence.
हामी यो 20 पदमा गएर हामीले गएर पहिलो शमूएल 17को 20मा गएर हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, होइन, ऊ बिहानै साखरे उठेर अनि उसले चाहिँ भनेदेखि, होइन, ऊ अब जाँदैछ दाजुहरूलाई भेट्नको लागि चाहिँ, तर आफ्नो त्यो ऊ नभएको बेलामा चाहिँ त्यो भेडाहरूलाई हेर्नको निम्ति, रेखदेख गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि एउटा पहरेदार अर्थात् भेडा हेर्ने व्यक्तिको चाहिँ उसले चाहिँ के गरेको हुन्छ, योजना गरेको अथवा मिलाएको हुँदछ।
This shows David's commitment to being faithful with little things.
अब यसले के देखाउँछ भनेदेखि दाउदको एउटा विश्वासयोग्यताको एउटा चाहिँ प्रतिबद्धता देखाएको देखाउँछ, होइन, यी सानो सानो कुराहरूमा पनि ऊ कति विश्वासयोग्यता छ भन्ने कुराहरू।
All of us want to become ruler over much, but we don't know how to be faithful with the little things that God is entrusting to us to see if we can value what He values.
अब हामी सबैजना चाहिँ भनेदेखि धेरै कुराहरूमाथि चाहिँ भनेदेखि, होइन, त्यो न्याय गर्ने एकदम ठुलो भएको कुरो चाहँदछौँ, तर यो कुराहरू चाहिँ तपाईँ र मैले बिर्सिरहेको हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ जुन चाहिँ कुराहरू विश्वास योग्यताको साथमा सानो कुराहरू दिइरहेको हुन्छ, जुन प्रकारले उहाँले त्यो कुरोको भ्यालुलाई हेर्नुहुन्छ, त्यो भ्यालुमा चाहिँ तपाईँ र त्यो भ्यालु अनुसार तपाईँले मैले चाहिँ हेर्ने नहेरिरहेको हुन पनि सक्दछौँ।
Whatever we have been entrusted to do, we must do it with excellence. We must do it with all our hearts unto the Lord.
जे कुरोहरू परमेश्वरले तपाईँ र मलाई चाहिँ विश्वास योग्यताको साथमा गर्न भनेर दिएको छ, त्यो कुरालाई चाहिँ हामी एकदमै उत्कृष्ट तरिकाले गर्नेछौँ। त्यो कुरोहरू हाम्रो सम्पूर्ण हृदयले नै परमेश्वरमा हामी पुरा गर्ने कुराहरू गर्नुपर्दछ।
3.8 says that David was a relational person.
अनि 3.8ले चाहिँ के भन्दछ भनेदेखि दाउद चाहिँ भनेदेखि एउटा सम्बन्ध होइन राख्ने व्यक्ति हुनुहुन्थ्यो।
Please read 1 Samuel chapter 17, verse 22.
पहिलो सामुएल 17को 22मा यसरी लेखेको छ, सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा दाउद कुदेर गए र दाजुहरूलाई ढोग गरे। दाउद आफ्ना दाजुहरूलाई ढोग गर्न कुदेर गए। दाउदले आफ्ना दाजुहरूलाई प्रेम गर्थे। उनले सम्बन्धविहीन भएर एक्ला एक्लै काम गरेनन्, तर उनले आफ्नो दाजुहरूको पहिलो चासो गरे।
David is excited to meet his brothers, to greet his brothers. He runs to them.
दाउद चाहिँ भनेदेखि एकदमै उत्साहित भएको थियो कि उसको दाजुहरूलाई भेट्नको निम्ति चाहिँ, अनि उसले आफ्नो दाजुहरूलाई गएर होइन सत्कार गर्दछ, ढोग्ने काम गर्दछ। अनि अर्थात् दाजुहरूलाई देख्नु बित्तिकै चाहिँ ऊ चाहिँ दौडेर दाजुसँग बाट पुग्दछ।
The fact that he rose early in the morning and had to leave the sheep with the keeper tells us that the journey was long. It was not a nearby location.
अनि हामी यो जुन प्रकारको एउटा घटना देख्दछौँ, दाउद चाहिँ अनि खारे बिहानै उठेर चाहिँ भनेदेखि आफ्नो भेडाहरू चाहिँ एउटा हेरचाह गर्ने व्यक्तिलाई जिम्मा दिएर चाहिँ भनेदेखि ऊ बिहानै उठेर हिँड्ने कुरोले के देखाउँछ भनेदेखि जुन ठाउँमा दाजुहरू थियो त्यो ठाउँमा पुग्नको लागि चाहिँ भनेदेखि उसलाई टाढो थियो होइन, यो चाहिँ भनेदेखि नजिकैको ठाउँ थिएन।
There are people who love God, they love His word,
त्यहाँ त्यो मानिसहरू चाहिँ जसले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि प्रेम गर्नुहुन्छ, उसले चाहिँ भनेदेखि यो वचनलाई नै प्रेम गर्दछ।
But they do not run to their brothers and sisters. They live isolated, they live by themselves. They do not have a passion to be in the family.
तर त्यहाँ होइन उनी आफ्नो दाजुभाइहरूको निम्ति चाहिँ भनेदेखि चाहिँ दाजुभाइहरूबाट चाहिँ ऊ चाहिँ भनेदेखि जुन प्रकारले दाउद गएर अपरझट गएर दौडेर गएर भेट्ने कुराहरू थियो होइन, त्यो कुराहरू गर्दैन। उनीहरू आफैलाई आफैलाई चाहिँ ती दाजुभाइहरूको सङ्गतबाट चाहिँ आफूलाई अलग राख्दछ। अनि उनीहरू आफै मात्र बस्न रुचाउँदछ होइन। उनीहरू चाहिँ भनेदेखि होइन त्यो परिवारमा चाहिँ भनेदेखि त्यो एकदमै एकदम खुसी भएर आनन्द भएर त्यो परिवारमा चाहिँ रहन खोज्दैन।
David could have taken his time to go to his brothers. He could have said, "I am tired, it's a long journey." But what we are seeing here is the true passion in his heart for family.
अब दाउदले होइन यो कुरोहरू भन्न सक्दैन, ए म यति लामो समयबाट आएको छु, यति लामो टाढो छ होइन भनेर, म चाहिँ एकदम थाकेको छु भनेर, म यति लामो ठाउँ होइन दूरी पार गरेर आएको छु भन्ने कुरोहरू गर्दछ। तर हामीले त्यहाँ के देख्छौँ भनेदेखि दाउदमा चाहिँ त्यो एकदमै तृषित, एकदमै तृष्णा थियो आफ्नो परिवारको निम्ति, दाजुभाइलाई हेर्नको निम्ति, भेट्नको निम्ति, जुन कुरा हामी यहाँ देख्दछौँ यो घटनाक्रममा।
To be like David, to have his heart, to have a heart after God's own heart, is to love the family as David loved them, the family of God.
Okay, हामी दाउद जस्तै हुनको लागि चाहिँ भनेदेखि हामीले उहाँको हृदय भएको जस्तो, जुन चाहिँ हृदय चाहिँ परमेश्वरपछिको हृदयको कुरोहरू हामी यहाँ देख्दछौँ, जुन हृदयले चाहिँ के गर्छ भने परिवारप्रतिको प्रेमलाई देखाउँदछ। दाउदले जस प्रकारले परमेश्वरको परिवारलाई चाहिँ भनेदेखि होइन प्रेम गर्नुभयो, त्यो प्रकारको हृदय चाहिँ भनेदेखि यी दिनहरूमा तपाईँ र मेरो जीवनमा पनि हुनुपर्दछ।
And if that passion is not there in us anymore, we must ask the Lord to reignite the fire to be amongst the brothers and the sisters in the gathering of the saints.
अब यो प्रकारको हृदय, यो प्रकारको चाहना यदि तपाईँ र ममा छैन भनेदेखि हामीले परमेश्वरसँग प्रार्थना गरौँ कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बिचमा, सन्तहरूको बिचमा जब हामी भेला हुन्छ, प्रभु हामीलाई तपाईँले त्यो किसिमको आगो पठाउनुहोस् कि दाउदको जस्तै त्यो प्रकारको मन हृदय हुन सकेको होस् भनेर।
Because if we are just there to tick the box, "Yes, I went, nobody's going to scold me," we'll pitch up for the meeting, but we will not seek our brothers out.
अब त्यहाँ चाहिँ भनेदेखि होइन, एक प्रकारको टिक लाउने कुराहरू भने जस्तै एउटा बक्समा हामी त्यहाँ यसो टिक मात्र लाउँदछौँ, अनि भने चाहिँ हामी गयौँ भनेर, किनभने कसैले पनि मलाई चाहिँ अब त्यो प्रकारको गाली गर्दैन भनेर। तर चाहिँ वास्तवमा तपाईँ र म चाहिँ भनेदेखि होइन, आफ्नो दाजुभाइलाई हेर्नको लागि, दाजुभाइहरूलाई भेट्नको निम्ति चाहिँ, उनीहरूसँग कुरा गर्नको लागि चाहिँ भनेदेखि यो कुराहरू चाहिँ भने गरिरहेको हुँदैन।
Amen.
Amen.
So if we just have our Bibles open, verse 22, David leaves the supplies with the supply keeper. Then verse 23, as he talked with them.
अब हामीले त्यो बाइबलमा गएर हेऱ्यौँ भनेदेखि 22 पदमा चाहिँ के छ भनेदेखि होइन, जसले चाहिँ भनेदेखि त्यो उसलाई चाहिँ त्यो लिएर गएको कुराहरू चाहिँ भनेदेखि त्यो एक ठाउँमा त्यहाँ के भन्छ, त्यो सामान राख्ने त्यो पङ्क्तिमा राख्ने उसलाई चाहिँ जिम्मा दिएर जाँदछ। अनि त्यसपछि चाहिँ भनेदेखि ऊ गएर चाहिँ भनेदेखि कुरा गर्दा उनीहरूसँग गएर कुरा गर्दछ।
When we go to the gathering, yes, we can say hello to everybody. How are you? I am fine. How are the children? And then we can say goodbye afterwards and we leave.
अब जब हामी होइन त्यो समूहमा अथवा त्यो भेलामा कहीँ पनि हामी गयो भनेदेखि त्यहाँ हामीले नि भन्ने गर्छौँ कि कस्तो हुनुहुन्छ होइन, सन्चै बिसन्चै, तपाईँहरूको छोराछोरीहरू कस्तो छ भनेर। अनि हामी लास्टमा चाहिँ होइन, ल हुन्छ है, धन्यवाद भनेर हामी गुड बाई भनेर हामी चाहिँ त्यस ठाउँबाट छोडेर जाँदछौँ।
And that looks like that's all that we need to do.
अब यस प्रकारको कुरो वास्तवमा नै गर्नु नै पर्ने नै हो।
But the word for talked here in verse 23 is the Hebrew word dabar.
अब यहाँ जुन प्रकारको 23 पदमा चाहिँ भनेको छ, यहाँ चाहिँ कुरा गर्यो भन्ने कुराहरू छ, त्यो हिब्रू वर्ड चाहिँ भनेदेखि एउटा डबार हो नि हो।
And this word dabar we used often as the proceeding word. It's what God is saying now, it's what the Spirit is laying upon our hearts.
अनि यो डबार भन्ने शब्द चाहिँ हिब्रू भाषाबाट आएको छ। यो चाहिँ प्राय गरी हामीले चाहिँ त्यो कुरालाई हामी त्यतिखेर कुरा गर्छौँ जो चाहिँ भनेदेखि एकदमै वर्तमान समयमा होइन, प्रोसिडिङ ताजा मन्नाको, ताजा परमेश्वरको वचनको रूपमा चाहिँ भनेदेखि अहिले परमेश्वरले के भनिरहनु भएको छ, परमेश्वरको आत्माले हाम्रो हृदयमा के कुराहरू देखाइरहनु भएको छ भन्ने कुरालाई चाहिँ भनेदेखि हामी जान्ने गर्दछौँ।
So David could have left early, taken the supplies, obeyed the father's instructions.
अब दाउदले चाहिँ भनेदेखि होइन, अब यी सबै कुराहरू पहिले नै छोडिसकेको थियो, के अरे गरिसकेको कुराहरू थियो। अनि उसले चाहिँ भनेदेखि के के लिएर जानुपर्ने सबै कुरो लिएर गएको छ। अनि उसको बुवाले भनेको सबै कुराहरू चाहिँ भनेदेखि उसले चाहिँ भन्दा म एउटा आज्ञाकारिताको रूपमा चाहिँ उसले पुरा गरेको छ।
And as we read in verse 22, he could have gone and greeted his brothers, said hello to them, and he could have left and everything would have seemed fine.
अनि 22 पदमा चाहिँ हामी त्यहाँ के देख्छौँ भनेदेखि ऊ चाहिँ भनेदेखि यी सबै कुराहरू त्यो होइन उसले लिएर आएको कुराहरू जिम्मा लगाएर गइसकेपछि उसको दाजुभाइहरूसँग गएर चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि अब भेटघाट गर्दछ, ग्रिट गर्छ, सत्कार गर्दछ। अनि यसले के देखाउँछ भनेदेखि चाहिँ अब होइन उसले सबै कुराहरू चाहिँ भनेदेखि छोडिसकेको थियो, गरिसकेको थियो, तर यी सबै कुराहरू एकदमै क्रमबद्ध तरिकाले, ठिक तरिकाले गरेको कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ।
But it was only in the talking with his brothers that Goliath comes onto the scene and David starts to unlock the true purpose for why God sent him to that battlefield.
अब जब त्यहाँ दाजुभाइहरूसँग कुरा गरिरहेको बेलामा चाहिँ भनेदेखि होइन दाउद त्यो गोलियत दाउद दाजुभाइसँग दाउद कुरा गरेको बेलामा चाहिँ गोलियत चाहिँ भनेदेखि आउँदछ अरे त्यतिखेरको समयमा। अनि त्यहाँ चाहिँ भनेदेखि वास्तवमा त्यो ठाउँमा चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि होइन परमेश्वरको उद्देश्यको योजनाको कुराहरू के थियो भन्ने कुराहरू चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि उसले उजागरण गर्दछ, दाउदले बोल्ने कुराहरू गर्दछ।
When the meeting is over, after the preaching, maybe you'll drink some tea, have some refreshments. If everybody leaves quickly, that's not the sign of a strong family, of a strong church.
जब हाम्रो सेवकाईहरू चाहिँ भनेदेखि हाम्रो सेवकाईहरू सिद्धिन्छ, प्रचार गर्ने कुराहरू, शिक्षा कुराहरू सिद्धिसकेपछि चाहिँ हामी चाहिँ भनेदेखि होइन एक ठाउँमा बस्ने, चिया खाने, अनि यसो अलिकति के भने रिफ्रेस हुने होइन, त्यो कुराहरू गर्दछौँ। अनि के हामी चाहिँ भनेदेखि एकदमै छिटो सेवा सिद्धिने बित्तिकै छिटो छिटो निक्लिएर घर गइहाल्ने भन्ने कुरो गऱ्यो भनेदेखि चाहिँ वास्तवमा त्यो चाहिँ एउटा दह्रो परिवारको रूपमा अथवा ठुलो दह्रो मण्डलीको चाहिँ एउटा चित्रण होइन, सङ्गति सिद्धिने बित्तिकै गइहाल्ने भन्ने कुरो चाहिँ।
But when the family don't want to leave, they are so busy talking with one another, speaking and listening. That's a sign of a very strong church because they will be used to bring down Goliaths.
तर जब अब सेवा सङ्गतिहरू सिद्धिसकेपछि पनि एकछिनपछि परिवारहरू एकअर्काप्रतिको होइन कुराहरू गर्ने, एकले अर्काको कुराहरू सुन्ने होइन, त्यहाँ वार्तालाप भइरहेको हुन्छ भनेदेखि चाहिँ यो चाहिँ एउटा त्यो मण्डली, त्यो परिवार चाहिँ एकदमै एउटा बलियो रूपको रूपमा चाहिँ भनेदेखि चिन्नेछ भने यो प्रकारको मण्डलीले चाहिँ वास्तवमा गोलियतलाई चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि तल खसाल्न सक्दछ।
The Bible doesn't say he talked to them, it says he talked with them.
बाइबलले चाहिँ यहाँ दाउदले चाहिँ उनीहरूसँग कुरा गरे भनेको छैन, तर यसले चाहिँ के भन्छ भने तिनीहरूसँग चाहिँ दाउदले कुरा गरे भनेको छ।
Sometimes we have no problem in giving people advice and in giving encouragement, but we don't see the value of listening to our brothers for them to speak into our lives.
कहिले कहिले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि होइन मानिसहरूलाई सल्लाह सुझाव दिनको लागि चाहिँ भनेदेखि समस्या हुँदैन, तर कहिले तपाईँ र मैले चाहिँ भनेदेखि होइन अब हाम्रो दाजुभाइहरूको कुराहरू सुन्नको लागि चाहिँ भनेदेखि त्यो कुरोलाई चाहिँ हामीले त्यति प्रोत्साहन दिँदैनौँ, ताकि चाहिँ भनेदेखि होइन कि उनीहरूको के कुराहरू चाहिँ अब होइन तिनीहरूले कुराहरू भन्दा चाहिँ हाम्रो जीवनको बारेमा अथवा हामीलाई हेरेर के कुराहरू बताइरहेको छ, त्यो कुराहरू उनीहरूको कुरो सुन्नको लागि चाहिँ तपाईँ र मैले त्यो कुराहरूलाई चाहिँ भ्यालु दिइरहेको हुँदैनौँ।
It's such a simple thing, but it changes the whole atmosphere because we are supposed to be speaking one to another in psalms, hymns, and spiritual songs.
अब यो देख्दा साधारण कुरो भए तापनि तर यसले चाहिँ भनेदेखि त्यो एउटा वातावरणलाई नै यसले परिवर्तन गर्न सक्दछ हो। अनि यो चाहिँ भनेदेखि एक प्रकारको कस्तो भनेदेखि एक अर्कामा हामी चाहिँ त्यो के भन्छ साम्स त्यो ट्युनिङमा, त्यो रिदममा तपाईँ र मैले चाहिँ भनेदेखि आत्मामा त्यो एउटा गीतहरू गाएको झैँ हुने हो।
And this is a sign of being filled with the Holy Spirit.
अनि यो प्रकारको मण्डलीको चरित्र चाहिँ अथवा जुन प्रकारले एउटा भेटघाट, एकअर्काको सुन्नाइ अनि आदान प्रदानको कुराहरू छ, यो एक प्रकारको चाहिँ भनेदेखि यो एउटा यस्तो यस्तो चित्र हो जहाँ चाहिँ भनेदेखि पवित्र आत्माले चाहिँ भरिएको कुराहरू हो।
Please let's read together Ephesians chapter 5 from verse 18 to verse 21.
Okay, हामी
While you're turning, I'll read it in English.
Okay.
It says, "Do not be drunk with wine, in which is dissipation, but be filled with the Spirit." What's the sign of being filled with the Spirit? That there is a speaking to one another in psalms and hymns and spiritual songs, singing and making melody in your heart to the Lord, giving thanks always for all things to God the Father in the name of our Lord Jesus Christ, and submitting to one another in the fear of God.
Okay, shall I read?
Yes, please.
दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरपूर्ण हो। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गाना गाउँदै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराहरूको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ र ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। आमेन।
Amen. So People think that to be filled with the Spirit means you must be healing the sick and casting out demons.
अब मानिसहरूले पवित्र आत्माले भरिएको छ भनेर त्यो चाहिँ खालि जसले चाहिँ भनेदेखि होइन आश्चर्य कर्महरू गर्ने, भूत आत्माहरू हटाउने हो, बिरामीहरूलाई निको पार्ने त्यो कुरोहरू मात्र चाहिँ भनेदेखि एक प्रकारले सोचिरहेको हुँदछ।
And yes, those things can happen and will happen.
अनि हो, यो कुराहरू हुन्छ अनि भइ पनि रहन्छ।
But when you are in the meeting and you are always in a hurry to leave, you can't wait to get out of the building, there is a different spirit that is driving you.
तर जब हामी होइन सेवा सम्मेलन मिटिङ हुन्छ, त्यो कुराहरूमा चाहिँ तपाईँ र म चाहिँ एकदमै जहिले नि कहिलेखेर सिधै लगाएर भागौँला भन्ने कुरोहरू गरिरहेको छ भनेदेखि, अनि यो कुरोहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई एउटा त्यो कुरोहरूले चाहिँ एउटा यस्तो कुरो देखाउँदा चाहिँ त्यो तपाईँ र मलाई चाहिँ अलग्गै प्रकारको आत्माले चाहिँ भनेदेखि तपाईँलाई मलाई त्यो ठाउँबाट चाहिँ लिएर गइरहेको छ भन्ने कुराहरू।
A lot of problems will be solved within the church if the family could learn to talk to one another, to talk with one another, to listen as they also speak.
मण्डलीमा होइन जब सेवा सङ्गति सिद्धिसकेपछि जुन प्रकारले मण्डलीमा मानिसहरू एकअर्काप्रति भेटघाट गर्ने, कुराकानी गर्ने, एकले अर्का कुराहरू सुन्ने, उनीहरू आपसमा कुराहरू सेयरिङ गर्ने, यी कुराहरूले चाहिँ मण्डलीको त्यो कतिपय यत्रो ठुलो ठुला समस्याहरू पनि त्यहाँ चाहिँ भनेदेखि समस्याको समाधान हुँदछ।
The next point, 3.9, David functioned with discerning.
अनि अर्को 3:9ले चाहिँ के भन्दछ भनेदेखि दाउदले चाहिँ भनेदेखि त्यो एउटा पहिचान गरेर चाहिँ भनेदेखि चिन्न सक्ने क्षमतामा चाहिँ उसले चाहिँ नि काम गर्दथ्यो।
David asks the question in verse 26, "What shall be done for the man who kills Goliath?"
अनि 26मा चाहिँ दाउदले चाहिँ भनेदेखि होइन पहिले त्यहाँ सोधेको हुँदछ हो, यो मानिसहरूलाई यो के अरे गोलियतलाई मार्नेको लागि चाहिँ भनेदेखि के गरिनेछ भनेर चाहिँ दाउदले चाहिँ भनेदेखि प्रश्न गर्दछ त्यहाँ।
And when the army of Israel, including Saul as the leader over everyone, is full of fear for this Philistine giant,
अब त्यहाँ इजरायलका सबै सेनाहरू अनि साउल लगायत त्यहाँको ठुलै नेताहरू, अब पुजारीहरू सबैजना चाहिँ भनेदेखि त्यो गोलियतदेखि चाहिँ भनेदेखि डराएर बसिरहेको थियो उनीहरू।
David sees him simply as not being of the circumcised, meaning he's unclean, he has not been washed and cleansed by the blood.
तर दाउदले चाहिँ भनेदेखि साधारण रूपमा चाहिँ भनेदेखि त्यो व्यक्तिलाई देख्यो, ऊ चाहिँ भनेदेखि खतना नगरेको अर्थात् अपवित्र, शुद्ध नभएको व्यक्ति, ख्रिस्टको रगतले चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि सफा नगरेको, नधुएको त्यो रूपले चाहिँ भनेदेखि दाउदले उसलाई देख्यो।
He is outside of the kingdom of God. God cannot dwell in him. Therefore, it must be very easy to defeat him.
ऊ चाहिँ भनेदेखि परमेश्वरको राज्यभन्दा बाहिर रहेको छ हो, जहाँ चाहिँ परमेश्वरको कुरोहरू उपस्थितिको कुराहरू छैन। त्यसै कारणले गर्दा चाहिँ दाउदलाई चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि जित्नको निम्ति चाहिँ भनेदेखि एकदमै सहज भएको थियो।
So, discerning is about how we see the challenges that face us personally, our families, our church, our community, and do we see the God in the midst of his people, the living God in the midst of his people, as bigger than the problem, or do we see the problem being bigger than God?
तपाईँ र मैले चाहिँ त्यो पहिचान गर्ने कुराहरू चाहिँ भनेदेखि यसले एउटा तपाईँ र मलाई कहिले कहिले चाहिँ भनेदेखि एउटा चुनौती कुरो लिएर आउँछ होइन, कि तपाईँ र मेरो आफ्नो व्यक्तिगत जीवनमा अथवा हाम्रो परिवारमा, चर्चमा, समुदायमा हामी यी कुराहरू देख्छौँ कि परमेश्वर चाहिँ हाम्रो मानिसहरूको माझमा बसिरहनु भएको छ, हाम्रो मानिसहरूको बिचमा रहनु भएको छ। अब त्यहाँ रहँदाखेरि चाहिँ भनेदेखि त्यो मानिसहरूको जीवनमा परमेश्वरको कुरा ठुलो छ अथवा उसको समस्याको कुरोहरू ठुलो छ हो, जुन चाहिँ कुरो चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि हेर्न सक्नुपर्छ, त्यसलाई छुट्याउन सक्नु पर्दछ।
We forget that we are on the side of God, part of the army of the living God.
तर कहिले कहिले तपाईँ र मैले चाहिँ के हुन्छ भनेदेखि परमेश्वरको तर्फबाट चाहिँ भनेदेखि हामी परमेश्वरको मानिसहरू हौँ, हामी जीवित परमेश्वरको सैनिकहरू हौँ, योद्धाहरू हौँ भन्ने कुराहरू चाहिँ भनेदेखि भुलिरहेका हुँदछौँ।
And we become impressed by the size of the problem, the size of the flesh.
अनि तपाईँ र म चाहिँ भनेदेखि होइन, अब त्यो शारीरिकको कुराहरू देखेर, अब त्यो समस्याको कुराहरू देखेर, ती कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ भनेदेखि अब पछि हट्ने हुँदछ, अर्थात् तपाईँ र म चाहिँ हतोत्साहित हुने गर्दा हुँदछ।
Now, when David is talking about the circumcision, the circumcision of the male was part of the covenant that God made with Abraham.
अब दाउदले यहाँ एक प्रकारको कुरा गरिरहेको छ, यो खतनाको कुराहरू। खतनाको कुराहरू चाहिँ विशेष गरिकन पुरुष जातिहरूको कुराहरूमा हुने गर्दछ। अनि यो कुरो चाहिँ भनेदेखि परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ भनेदेखि करार बाँध्नु भएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ।
You can find it in the book of Genesis, chapter 17.
अनि हामी यो कुरो चाहिँ उत्पत्ति 17 अध्यायमा चाहिँ भनेदेखि यो घटनाको कुराहरू, खतना कुराहरू हामी त्यहाँ पाउँदछौँ।
In verse 10, Genesis 17, the Lord says to Abraham, "This is my covenant which you shall keep."
अनि 17को 10मा गएर चाहिँ भनेदेखि परमेश्वरले चाहिँ अब्राहमलाई भन्दछ, यो चाहिँ मेरो करार हो जुन चाहिँ तिमीले गर्ने गर, अर्थात् तिमीले राख्ने गर।
This is my covenant between me, you, Abraham, and your descendants after you.
अनि यो चाहिँ मेरो करार हो तिमी र मेरो बिचमा अब्राहम, अनि तिमी पछि हुने तिम्रा पुस्ताहरूमा पनि हो।
And the verse 10 continues, "Every male child among you shall be circumcised."
अनि 10ले चाहिँ भनेदेखि निरन्तर यसरी बताउँदछ कि होइन, हरेक अब पुरुष केटाहरू चाहिँ भनेदेखि चाहिँ त्यो चाहिँ खतना भएको हुनु पर्दछ।
And the circumcision, verse 11 tells us, is a sign of the covenant between Abraham and between God.
अनि 11 पदमा गएर हामीले हेऱ्यो भनेदेखि यो खतनाको कुरो चाहिँ के दिएको छ भनेदेखि परमेश्वर र अब्राहम बिचको चाहिँ भनेदेखि एउटा करारको चिन्ह हो।
And as you continue reading, you'll see on the eighth day, 8 days after the male child is born, he needed to be circumcised.
अनि जसै हामी यो पदलाई निरन्तर रूपमा हामी पढ्दै गयो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि आठौँ दिनमा चाहिँ भनेदेखि अनि त्यो होइन केटो छोरो जन्मेको छ भनेदेखि चाहिँ त्यो चाहिँ भनेदेखि आठौँ दिनमा चाहिँ खतना गरेको हुनुपर्दछ।
And any child who was not circumcised on the eighth day was cut off from the people because he has broken the covenant.
अनि आठौँ दिनमा कुनै पनि त्यो बालकहरूको चाहिँ भनेदेखि खतना गरेको छैन भनेदेखि चाहिँ ऊ चाहिँ भनेदेखि त्यो ठाउँबाट चाहिँ भनेदेखि अब हटाइएको हुँदछ। किनभनेदेखि चाहिँ यसले के देखाउँछ भनेदेखि उसले चाहिँ भनेदेखि त्यो करारलाई भङ्ग गरेको कुराहरू देखाउँदछ।
Now, this is very important because the secret to David's success is that David is a covenantal man in all his dealings and relationships.
अनि यो चाहिँ धेरै महत्त्वपूर्ण कुरो थियो कि दाउदको जीवनमा चाहिँ त्यो जित्नेको निम्ति चाहिँ विजयको कुरोको चाहिँ यो एउटा लुकेको एउटा उसको चाहिँ भनेदेखि खजाना थियो कि दाउद चाहिँ एक प्रकारको त्यो ऊ करारमा बाँधिएको व्यक्ति, करारमा हिँड्ने व्यक्ति हो। त्यसले चाहिँ भनेदेखि उसको हरेक सम्बन्धमा चाहिँ भनेदेखि उसले त्यस प्रकारले चाहिँ भनेदेखि डिल गरिरहेको हुँदथ्यो।
And his discerning, his vision comes from his covenantal posture before God.
अनि यो पहिचान गर्ने, चिन्ने कुरो चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि यो करारको यो चित्रद्वारा चाहिँ भनेदेखि होइन त्यो दर्शन, त्यो भिजन चाहिँ देखाउनु हुन्थ्यो।
So Saul is seeing the size of this giant, the size of his sword, the size of his spear, how big and fearful this man looks.
तर साउलले चाहिँ त्यही ठाउँमा चाहिँ भनेदेखि होइन, त्यो एकदमै डरलाग्दो गोलियतको उसको उचाइका कुराहरू, साइजको कुराहरू, उसको तरवारको कुराहरू, उसले लगाएको झिलिमको कुराहरू हो। अनि यो कति डरलाग्दो छ होइन, यो मान्छे कस्तो एकदमै डरलाग्दो एकदमै छ भनेर बताइरहेको हुन्छ।
But David thinks covenantally, he functions covenantally. So all he has to do is work out who is functioning in the blessings of the covenant, who is outside of the covenant. And if the Philistine is outside and I am inside, I'll be able to defeat him easily.
तर दाउदले चाहिँ भनेदेखि यो करारको तरिकाले चाहिँ हेरिरहेको छ, कभनेन्टल वेमा चाहिँ उसले हेरिरहेको छ, जस प्रकार उसले काम गरिरहेको छ होइन, उसले चाहिँ त्यहाँ काम गर्ने तरिकाहरू पनि उसले हेरिरहेको छ। हो, करारमा रहँदा फेरि हुने त्यो आशिषको कुराहरू, करारभन्दा बाहिर रहने कुराहरू उसले चाहिँ हेरिरहेको थियो। प्यालेस्टाइनी चाहिँ करारभन्दा बाहिरको कुराहरू हो, त्यसैले गर्दाखेरि म चाहिँ भित्रको कुरो छु, त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ यो कुराहरूलाई चाहिँ भनेदेखि सजिलैसँग हराउन सक्छु भन्ने यो प्रकारको करारको बाटोद्वारा चाहिँ भनेदेखि दाउदले हेरिरहेको थियो।
On the eighth day, when the male child was circumcised, it was a sign of that child entering into the blessings, the promises, the benefits of the covenant that God made with Father Abraham.
अनि आठौँ दिनमा चाहिँ भनेदेखि जन्मेको बालकको जब खतना गरिन्छ, ऊ चाहिँ भनेदेखि अब त्यो अनुग्रहको, त्यो आशिषको कुराहरूतिर चाहिँ भनेदेखि चाहिँ अब भित्र प्रवेश गरिरहेको कुराहरू होइन, त्यो प्रतिज्ञाका कुराहरू, त्यो बेनिफिटको कुराहरू, जुन चाहिँ कुराहरू चाहिँ परमेश्वरले चाहिँ भनेदेखि उसको पिता अब्राहमसँग चाहिँ भनेदेखि करार बाँध्नु भएको कुरो चाहिँ त्यो ठाउँमा चाहिँ भनेदेखि त्यो व्यक्ति, त्यो बालक प्रवेश गर्दछ।
Why do we walk with fathers on the earth?
अब तपाईँ र मलाई एउटा प्रश्न, तपाईँ र म चाहिँ भनेदेखि आफ्नो पितासँग चाहिँ भनेदेखि चाहिँ किन सँगसँगै हिँड्नु पर्दछ यस पृथ्वीमा?
Because they teach us how to continue in the everlasting covenant that God has made with man.
किनभनेदेखि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ निरन्तर रूपमा चाहिँ भनेदेखि यो कुराहरू सिकाउनुहुन्छ कि परमेश्वरले चाहिँ तपाईँ र मसँग बाँध्नु भएको त्यो करारलाई चाहिँ भनेदेखि अनन्तसँग कसरी गर्ने भन्ने कुराहरू, कसरी रहने भन्ने कुराहरू चाहिँ भनेदेखि सिकाइरहनु भएको, सिकाउनुहुन्छ।
The Bible is not just a book of wisdom.
Bible चाहिँ भनेदेखि ज्ञानको एउटा भण्डारको एउटा पुस्तक मात्र होइन।
It's not just filled with good advice and good counsel.
अनि यो पुस्तक चाहिँ, यो बाइबल चाहिँ भनेदेखि होइन खालि एउटा असल सल्लाह अनि एउटा तपाईँ र मलाई चाहिँ भन्दा सुझाव दिने कुराले मात्र भरिएको छैन।
The Bible is the book of His covenant to us.
तर बाइबल चाहिँ भनेदेखि तपाईँ र मसँगलाई चाहिँ भनेदेखि यो एउटा करारमा भइरहने त्यो कुराहरूमा पनि हामी पाउँदछौँ।
When we open and we read what is written, we are reading of the covenant that the Father has made with you and I because of how Jesus obeyed to go and die upon the cross.
जब तपाईँ र म बाइबललाई खोलेर पढ्छौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ त्यो एउटा करारको कुराहरूलाई भेट्दछौँ। परमेश्वर अथवा परमेश्वर र तपाईँको मेरो बुवाले चाहिँ भनेदेखि कसरी होइन यो करारमा हिँड्ने भन्ने कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि हामी त्यही कुरोहरू हामी के देख्छौँ भनेदेखि जुन एउटा करारको कुरो थियो नि, त्यही कुरोहरूलाई लिएर चाहिँ भनेदेखि येशू ख्रीष्ट चाहिँ भनेदेखि एउटा उहाँ चाहिँ भनेदेखि एकदमै विनम्र भएर, आज्ञाकारी भएर चाहिँ भनेदेखि क्रुससम्म गएर चाहिँ भनेदेखि आफ्नो प्राण त्याग्नु भएको थियो।
And so we don't physically circumcise in the new covenant.
नयाँ नियममा तपाईँ र म शारीरिक रूपमा चाहिँ भनेदेखि खतना गर्दैनौँ।
But the hearts and the minds still have to be circumcised through the teaching and the instruction that come from the covenantal word of the Lord to us.
तर यो सिजनमा चाहिँ, यो नयाँ नियममा चाहिँ भनेदेखि परमेश्वरको त्यो होइन, वचन जुन चाहिँ वचन चाहिँ भनेदेखि करारमा रहेको वचनद्वारा चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि हाम्रो दिमागमा, हाम्रो विचारमा अनि त्यो शिक्षाहरूद्वारा त्यो हामीलाई दिएको सैद्धान्तिक कुराहरूदेखि लिएर आएर इन्स्ट्रक्सन, निर्देशित गरिएको कुराहरूले तपाईँ र म चाहिँ भनेदेखि खतना भएको हुनुपर्दछ।
So why do you need a father?
अब यहाँ हामी थाहा गर्दछौँ किनकि तपाईँ र मलाई बुवा चाहिँ किन आवश्यक पर्दो रहेछ त?
Because you cannot circumcise yourself.
किनभनेदेखि तपाईँ र म आफैले आफैलाई चाहिँ भनेदेखि खतना गर्न सक्दैनौँ।
The knife is always in somebody else's hand.
यो चक्कु चाहिँ जहिले पनि अरूको हातमा हुने गर्दछ।
And there will be occasions like Joshua calling the grown men back into his tent to circumcise them a second time.
होइन, अब यहाँ हामी त्यहाँ के देख्छौँ भनेदेखि यो चाहिँ त्यो एउटा अवसर गरेर हुने कुरा गर्छ त्यो सबै कुराहरूमा। अनि जसवाले चाहिँ भनेदेखि होइन परिपक्व मानिसहरूलाई बोलाउनु हुन्छ र उसको त्यो पालमा अनि चाहिँ भनेदेखि अनि सबैजनालाई चाहिँ फेरि के अरे त्यो खतना गर्न लगाउनुहुन्छ दोस्रो पटक।
And it's just a picture of how the father is connecting the son to the covenantal promises made by God as God and every son in the house walk together.
अनि यो चाहिँ एउटा यस्तो चित्र हो जहाँ चाहिँ भनेदेखि पिताले चाहिँ भनेदेखि आफ्नो छोराहरूलाई चाहिँ भनेदेखि त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको करारको कुराहरूमा चाहिँ भनेदेखि सम्बन्धमा ल्याउनु भइरहेको छ, जोडिरहनु भएको छ, होइन? अनि परमेश्वरले चाहिँ भनेदेखि हरेक छोराहरूलाई चाहिँ भनेदेखि हो अनि त्यो त्यही के अरे सँगसँगै बाउ र छोरा सँगसँगै त्यो करारमा रहेर चाहिँ हिँड्नलाई चाहिँ भनेदेखि सिकाउनुहुन्छ।
Now, this is a very important subject on its own, the subject of covenantal promise, covenantal thinking, covenantal living.
अनि यो एउटा एकदमै महत्त्वपूर्ण विषयवस्तु पनि हो। अनि यो आफैमा एउटा महत्त्वपूर्ण विषयवस्तु छ जुन चाहिँ हामीले हेर्दै थियौँ, होइन? यो प्रतिज्ञाको करारमा हिँड्ने कुराहरू अनि करार तरिकाले नै तपाईँ र मैले होइन जुन सोच्ने कुराहरूदेखि लिएर आएर अनि त्यो करारमै तपाईँ जिउने कुराहरू यो एकदमै महत्त्वपूर्ण विषयवस्तु हो।
The world will teach you that if your business is selling a product that is superior to your competitors, there's good demand for your product and your price is right, that your business must succeed.
संसारले तपाईँ र मलाई चाहिँ भनेदेखि व्यापारको लागि चाहिँ भनेदेखि यस्तो प्रकारले सिकाउँदछ, होइन? तपाईँ र मैले कुनै पनि एउटा सामान चाहिँ अब बेच्दैछौँ भनेदेखि चाहिँ अब अरू सब अरू अरू मानिसहरू जो चाहिँ तपाईँ र मेरो कम्पिटिटर छ, होइन, तपाईँ र मेरो सामनेको अरू व्यापारीहरू छ, त्योहरूभन्दा तपाईँ र म चाहिँ भनेदेखि त्यतिखेर सुपरियर हुन्छौँ, होइन? जब चाहिँ तपाईँ र मेरो चाहिँ प्रडक्ट राम्रो छ, तपाईँ र मैले चाहिँ भनेदेखि ठिक उसलाई चाहिँ भनेदेखि प्राइसमा बेचिरहेका छौँ भनेदेखि अनि यसले चाहिँ भनेदेखि एकदम एक प्रकारको राम्रो एउटा के गर्छ, डिमान्ड लिएर आउँदछ। अनि जसले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो व्यापार गर्नको लागि चाहिँ भनेदेखि एउटा सफलता दिलाउँदछ।
We do not function in the marketplace with commercial thinking, with thinking along those lines of trading.
तपाईँ र म चाहिँ भनेदेखि बजारमा चाहिँ भनेदेखि त्यो प्रकारले काम गर्दैनौँ जुन चाहिँ भनेदेखि व्यापारिक दृष्टिकोणले तपाईँ र मैले सोचिरहने कुराहरू होइन है। हामी चाहिँ त्यो प्रकारले चाहिँ भनेदेखि होइन व्यापार ट्रेड गर्ने त्यो विचारले चाहिँ भनेदेखि तपाईँ र मैले बजारमा अथवा हामीले त्यो प्रकारले काम गर्दैनौँ।
Our success does not come from supply and demand in the marketplace. Our success comes from how we are planted, how we are walking in the covenant that God the Father has made with us.
तपाईँ र मेरो विजयका कुराहरू चाहिँ, सफलताका कुराहरू चाहिँ भनेदेखि होइन, अब कति एउटा डिमान्ड आएको छ मार्केटमा, कति तपाईँ र मलाई चाहिँ भनेदेखि मानिसहरूले मागेको छ, राम्रो प्रडक्ट छ भने त्यो कुरोहरूले भन्दाखेरि पनि तपाईँ र मेरो सफलता चाहिँ भनेदेखि तपाईँ र म कसरी चाहिँ भनेदेखि रोपेका छौँ, तपाईँ र म कसरी जरा गाडिएका छौँ, तपाईँ र म चाहिँ कसरी परमेश्वर होइन जो चाहिँ मेरो पिताले चाहिँ उहाँसँग चाहिँ करारमा राख्नु भएको छ, त्यो करारमा तपाईँ र म चाहिँ कसरी हिँडेको छ, त्यो कुराद्वारा चाहिँ आउने गर्दछ।
If we read from the book of Hebrews, chapter 6, verses 13 and 14,
अनि हामीले हिब्रूको 6 अध्यायको 13 र 14लाई गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ,
God made a promise to Abraham because he could swear by no one greater.
परमेश्वरले चाहिँ भनेदेखि अब्राहमलाई चाहिँ भनेदेखि प्रतिज्ञा गर्नुभएको थियो। अनि sorry.
I'll read verse 13 and 14, Genesis, sorry, Hebrews 6. Let me read it in English and then you can read it.
Yes, please.
For God, when God made a promise to Abraham, because he could swear by no one greater, he swore by himself, saying, "Surely with blessing I will bless you, and in multiplying I will multiply you."
ल, 13को 14मा हामी यसरी हेर्नेछौँ, हिब्रू 6को 13को 14मा, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुलो अरू कुनै नभएकोले आफ्नै नाममा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे।
And then the next verse says, "And so after Abraham patiently endured, he obtained the promise."
15ले यसरी भन्छ, र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे।
Another way of saying it is, after Abraham continued faithfully in the covenant with God, he obtained the blessings of the promise.
अब यसलाई हामी अर्को प्रकारले बुझ्दाखेरि चाहिँ भनेदेखि अब्राहमले होइन जुन प्रकारको त्यो एउटा विश्वासको कुराहरू चाहिँ भनेदेखि निरन्तर रूपमा परमेश्वरको त्यो करारमा रहेर गरिरह्यो, अनि उहाँले चाहिँ भनेदेखि परमेश्वरबाट पाउनु पर्ने त्यो प्रतिज्ञाको आशिषको कुराहरू चाहिँ उसले प्राप्त गरे।
God only functions within the confines of covenant, whether it's Abraham or Isaac or Jacob or Joseph.
परमेश्वरले चाहिँ हामीले यहाँ थाहा गऱ्यौँ कि अब कि परमेश्वरले चाहिँ भनेदेखि जे पनि गर्नुहुन्छ, आफ्नो कामहरू गर्नुहुन्छ, यो चाहिँ उहाँको करारमा रहेर गर्नुहुन्छ, चाहे त्यो अब्राहम होस्, इसहाक होस्, याकुब होस् अथवा योसेफ होस्।
And as we are studying the God centered church, the key in the life of David is that he knew how to remain in the covenant that God had made with him.
जसै हामीले परमेश्वरमा केन्द्रित मण्डलीको बारेमा हामीले हेर्दैछौँ भनेदेखि यहाँ दाउदको जीवनको मुख्य सूत्र चाहिँ भनेदेखि हामी के थाहा पाउँछौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि होइन परमेश्वरले जुन प्रकारले उहाँसँग राख्नु भएको करारको कुराहरू छ नि, त्यो कुराहरूलाई सम्झना गरेर उसले गर्ने गर्दछ।
David puts his faith in the covenantal promise, therefore he knows he can defeat Goliath.
दाउदले आफ्नो विश्वास चाहिँ भनेदेखि त्यो प्रतिज्ञा गरिएको करारको कुराहरूमा चाहिँ भनेदेखि राख्दछ। त्यसै कारण चाहिँ उसलाई थाहा हुँदछ कि जुन कुरोले चाहिँ भनेदेखि दाउदलाई चाहिँ, सरी, गोलियतलाई चाहिँ दाउदले जित्न सक्दछ।
Samson puts his faith in his own ability, his own gift, his own anointing, and he thinks he can defeat the Philistine named Delilah, but she defeats him.
हामी अर्को घटनाक्रम देख्दछौँ। सिमसोनले चाहिँ आफ्नो विश्वास चाहिँ आफ्नो योग्यतामा, उसको बलमा, उसको अभिषेक कुरोहरूमा चाहिँ उसले राख्दछ र उसले सोच्दछ कि मैले चाहिँ भनेदेखि फिलिस्तिनी होइन त्यो दलाइला अथवा फिलिस्तिनीहरू सबै को को छ त्यसलाई चाहिँ भनेदेखि म हराउन सक्छु भनेको हुन्छ। तर वास्तवमा चाहिँ भनेदेखि त्यो केटीले चाहिँ भनेदेखि चाहिँ उसलाई चाहिँ भनेदेखि हराइदिएको हुँदछ।
3.9.2 David can discern the people of God.
अनि प्रश्न नम्बर 3को 9को पोइन्ट दुईले के भन्दछ भनेदेखि दाउदले चाहिँ भनेदेखि परमेश्वरको मानिसहरूलाई चिन्दछ।
David is able to discern the church of Jesus Christ.
दाउद चाहिँ भनेदेखि परमेश्वरको अर्थात् येशू ख्रीष्टको मण्डलीको मानिसहरूलाई चाहिँ भनेदेखि चिन्नु हुँदछ।
It's not the size of the church that matters.
अब यो चाहिँ भनेदेखि यो मण्डलीको आकार प्रतिकारको कुरोहरूलाई यसले असर पार्दैन।
It's not whether the church is perfect and free of all inaccuracies that matters.
अनि यसले यो होइन त्यो के अरे मण्डलीको भित्र भएको त्यो कुनै पनि कुराहरू नराम्रा होइन, इनएकुरेटमा भएका कुराहरू सबै यस्तो कुरोहरूको लागि पनि यसले चाहिँ भनेदेखि त्यसले वास्ता गर्दैन, मनले मूल्य मान्यता राख्दैन।
The main thing is the covenant that God has made with his church.
र मुख्य कुरो चाहिँ भनेदेखि के कुरोलाई चाहिँ भनेदेखि यसले चाहिँ महत्त्व कुरो दिन्छ भनेदेखि मण्डलीलाई चाहिँ भनेदेखि उहाँले मण्डलीलाई चाहिँ भनेदेखि त्यो करारमा स्थापित गरेको कुराहरूलाई चाहिँ भनेदेखि मुख्य कुरोमा लिँदछ।
So when we are dealing with people in the body, even leaders in the body, we have to discern that God has chosen them. You did not choose them. Therefore, you cannot judge them.
तर जब अब तपाईँ र म चाहिँ भनेदेखि होइन मानिसहरूलाई चाहिँ भनेदेखि हामीले शारीरिक रूपमा मानिसहरूसँग पनि हामीले डिल गरिरहेको छौँ भनेदेखि अथवा हामीले लिडर्सहरूको बिचमा हामीले कुराकानी गरिरहेको छौँ भनेदेखि तपाईँ र मैले यो कुराहरू थाहा गर्नु पर्दछ कि परमेश्वरले चाहिँ उनीहरूलाई चुन्नुभएको, तपाईँ र मैले चाहिँ उनीहरूलाई चुनेको होइन। त्यसैले गर्दाखेरि तपाईँ र मैले चाहिँ केही कुराहरू गर्दाखेरि पनि तपाईँ र मैले चाहिँ जज गर्ने होइन उनीहरूमाथि।
It's always amazing to me to see how David still regards Saul, King Saul, as the anointed and the chosen of the Lord. And even when given the opportunity to kill him, he won't touch him.
तर मैले चाहिँ अब यहाँ एउटा यस्तो खाले त्यो प्रकारले सोधौँ भन्छ कि सोचौँ, एकदमै अचम्म प्रकारको एउटा सोच प्रकारले सोचौँ कि दाउदलाई चाहिँ भनेदेखि होइन अब त्यो दाउद र साउलको बारेमा हामीलाई थाहा छ र पनि दाउदले चाहिँ के भनेदेखि एउटा ऊ अभिषिक्त गरेको राजा हो भनेर, परमेश्वरले चुन्नु भएको राजा हो भनेर चाहिँ भनेदेखि उसलाई आफ्नो एउटा अवसर पाउँदा उसले उसलाई मार्न पाउन खोज्दाखेरि पनि उसले चाहिँ भनेदेखि उसलाई छुँदैन, उसलाई चाहिँ भनेदेखि केही हानि नोक्सानी पुर्याउँदैन।
And the reason is David sees through covenantal eyes. And all he has to work out is, did God call Saul? Did God enter into a covenant with Saul? And if so, I cannot judge what God has done. I have to respect it and honor it.
अनि यो सबै घटनाक्रममा हामीले के देख्छौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि त्यो एउटा करारको आँखाद्वारा, त्यो बाटोद्वारा चाहिँ भनेदेखि चाहिँ उसले हेरेको कुराहरू हामी पाउँदछौँ। यो किन यसो गरे भन्दाखेरि चाहिँ अनि अब यहाँ हामी के गर्छौँ भने उहाँले परमेश्वरले जे कुराहरू गर्नुभएको छ साउलको जीवनमा अथवा उहाँ चाहिँ भनेदेखि साउलको जीवनमा रहनु भएको कुराहरू छ भनेदेखि म को हो र उसलाई चाहिँ भनेदेखि न्याय गर्ने होइन, जे गर्नुहुन्छ परमेश्वरले नै गर्नुहुन्छ। म परमेश्वरको कुराहरूलाई चाहिँ भनेदेखि आदर गर्छु र त्यो कुरालाई म अनर गर्छु, म त्यो कुरालाई इज्जत गर्छु भनेर चाहिँ दाउदले चाहिँ यो प्रकारको व्यवहारको कुराहरू त्यहाँ गरेको हामी त्यहाँ देख्दछौँ।
So, this point on discerning is very important because David can discern the enemy and David can discern the people of God.
अब यो पहिचान गर्ने कुराहरू चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरो छ। यो ठाउँमा आएर चाहिँ हामीले हेऱ्यौँ कि दाउदले चाहिँ भनेदेखि कसरी आफ्नो शत्रुहरूलाई पहिचान गरे अनि दाउदले कसरी होइन परमेश्वरको मानिसहरूलाई पनि पहिचान गरे भन्ने कुराहरू हामी त्यहाँ देख्दछौँ।
And it sounds simple, but a lot of people in the church think the people of God are their enemy and they don't realize the enemy who is out there seeking whom he may devour.
अब यो सुन्दा अब बुझ्दा साधारण जस्तो लागे तापनि तर धेरै मण्डलीमा धेरै यस्ता मानिसहरू छन् होइन, उनीहरूले चाहिँ भनेदेखि परमेश्वरको मानिसहरू होइन, मानिसहरू चाहिँ अब त्यो प्रकारको एक प्रकारको भनौँ न कि एउटा शत्रुको कुरोहरूले हेरिरहेको हुँदछ हो। उनीहरूले यो कुरोहरूलाई बिर्सिरहेको छ कि अब शैतान चाहिँ भनेदेखि अब जसलाई खाऊँ र भेटौँ र त्यसलाई सिद्ध्याउँ भन्ने प्रकारले हेरिरहेको कुराहरू छ त्यहाँ।
Our battle is not against the flesh and blood within the body of Christ.
ख्रिस्टको शरीरमा तपाईँ र मेरो युद्ध चाहिँ भनेदेखि शरीर र रगतको विरुद्धमा चाहिँ होइन।
Our battle is against powers, principalities. It's against the lies that have come from the one whose father is a liar, who has been a liar since the beginning.
तपाईँ र मेरो युद्ध चाहिँ लडाइँ चाहिँ भनेदेखि त्यो शक्तिहरू, प्रधानताहरू, त्यो सिद्धान्तहरूको बिचमा हो। अब यो चाहिँ भनेदेखि तपाईँ र मेरो चाहिँ भनेदेखि त्यो लडाइँ चाहिँ त्यो एउटा झुट होइन, जो चाहिँ झुटको पिता थियो, जहाँबाट चाहिँ भनेदेखि त्यो सुरुको समयदेखि नै त्यो झुटको कुराहरू आइरहेको छ, त्यसको विरुद्धमा चाहिँ हो।
So even though the army of Saul is paralyzed by fear, David doesn't judge them. He calls them the army of the living God because of the covenantal promise made to them.
अब हामी यो घटनाक्रममा हामीले त्यहाँ के देख्छौँ भनेदेखि अब यो साउलको सबै सैनिकहरू एक प्रकारले चाहिँ भनेदेखि प्यारालाइज भएको जस्तो, उनीहरूले केही गर्न नसक्ने अवस्थामा थिए, त्यहाँ डराएर बसिरहेको अवस्था थिए। यद्यपि दाउदले उनीहरूलाई चाहिँ भनेदेखि परमेश्वरको आर्मी, जीवित परमेश्वरको सैनिक भनेर नै उसले चाहिँ भनेदेखि त्यहाँ बताएको छ होइन। उनीहरू काम गर्न नसक्ने भनेर उनीहरूलाई केही पनि दोषारोपण गरेको छैन। किनभनेदेखि हामी त्यहाँ देख्दछौँ कि उसले चाहिँ भनेदेखि परमेश्वरको त्यो प्रतिज्ञाको त्यो करारको कुराहरूलाई चाहिँ भनेदेखि त्यहाँ भनौँ न उद्धृत गरेको कुराहरू चाहिँ त्यो कुरोबाट हेरेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ दाउदको जीवनमा।
So the strategy of the enemy is to make you believe your brother is your real enemy. And instead of being able to talk with your brother, to run to your brother, to take the resources to strengthen your brother, you stay far away from your brother because you think he is your true enemy.
शैतानको अब तब शत्रुहरूको त्यसको चाहिँ एउटा यस्तो एउटा ठुलो रणनीति तपाईँ र मेरो निम्ति चाहिँ भन्ने उसले बनाउँदछ कि तपाईँ र मेरो वास्तविक शत्रु चाहिँ भनेदेखि तपाईँ र मेरो दाजुभाइ हो भन्ने कुरोहरू लिएर आउँदछ हो। तपाईँ र म चाहिँ भनेदेखि अब सिधा गएर कुरा गर्ने कुराहरूदेखि लिएर र आफ्नो दाजुभाइलाई भेट्नुपर्ने कुराहरू जुन प्रकारले दाउदले गरेको थियो होइन, अनि जहाँबाट चाहिँ भनेदेखि त्यो सोर्स, स्रोतहरू लिएर आउने त्यो कुराहरू चाहिँ भनेदेखि नभएर चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि तपाईँ र मेरो चाहिँ एउटा शत्रु हो भन्ने कुरो चाहिँ भनेदेखि शैतानको त्यो एउटा रणनीति चाहिँ लिएर आउँदछ।
The next point about discerning is that we have to discern what is the battle.
अब अर्को एउटा पोइन्ट छ, बिन्दुमा हामी गएर त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ त्यो पहिचान गर्नुपर्ने कुराहरू, त्यो पहिचान, युद्धको पहिचान, त्यो युद्ध चाहिँ कस्तो खालको हो भनेर त्यो पहिचान गर्नुपर्ने कुरो हो।
Because when David starts to inquire what will be done for the person who can defeat the giant, Eliab, his oldest brother, starts to accuse him and speak badly to him.
Sorry, Pastor Sanjay.
The next point is to discern the battle, that your battle is not with your brother. And in this case, Eliab was attacking David, accusing him.
यहाँ हामी अर्को पोइन्टमा चाहिँ के देख्छौँ भनेदेखि यो युद्धको प्याटर्न होइन ठाउँमा चाहिँ तपाईँ र मैले चिन्नुपर्ने, जान्नुपर्ने हाम्रो युद्ध के हो भनेर। त्यो युद्ध चाहिँ तपाईँ र मेरो दाजुभाइको विरुद्धमा होइन। सो यो ठाउँमा चाहिँ भनेदेखि एलायब भन्ने एउटा व्यक्ति छ जसले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि दोषारोपण गरिरहेको छ, उसलाई चाहिँ भनेदेखि एट्याक गरिरहेको कुरो हामी त्यहाँ देख्दछौँ।
Read quickly 1 Samuel 17, 28 to 30. It's in the notes.
28 to 30. Okay, हुन्छ हामी।
Verse.
पहिलो सामुएल 17को 28 र 30लाई हामी हेर्दैछौँ। मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजु एलीआबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, "तँ यहाँ के गरिरहेका छस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न नैले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाइँ हेर्नलाई मात्र आएको होस्।" दाउदले भने, "मैले अहिले के गरिरहेको छु र मैले बोल्नु पर्ने नहुने? उनीबाट हेर्नलाई मात्र आएको हो, के तँ लडाइँ हेर्न मात्र आएको होस्?" दाउदले भने, "मैले अहिले यहाँ के गरिरहेको छु र मैले के बोल्नु पनि नहुने?" उनीहरूबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए।
So Eliab is the older brother, the oldest brother.
यो एलीआब चाहिँ भनेदेखि दाउदको जेठो दाजु हुनुहुन्छ।
Eliab has some anger issues.
अब यो एलिहाबसँग चाहिँ भनेदेखि एउटा रिसको एउटा कुरोहरू हामी त्यहाँ देख्दछौँ।
Eliab is arrogant and he doesn't think twice before accusing David falsely.
अब यहाँ चाहिँ ऊ चाहिँ एकदमै होइन, घमण्डी भएको छ, रिसाएको छ। उसले चाहिँ सोच्दै सोच्दैन, उसलाई चाहिँ दाउदलाई चाहिँ भनेदेखि होइन झुटो आरोप लगाउँदछ, उसलाई दोष, अब विभिन्न किसिमको दोष लगाउँदछ त्यहाँ।
And David could have responded to Eliab's anger by also getting angry.
अनि दाउदले पनि अब त्यहाँ हामी होइन जुन प्रकारले चाहिँ अब उसको दाइले उसलाई भनिरहेको छ, त्यो रिसाएर दाउदले नि त्यही प्रकारको कुराहरू प्रत्युत्तर गरेको त्यहाँ हामी त्यहाँ देख्दछौँ।
David could have responded to the arrogance and the insults by also being arrogant and insulting Eliab back.
होइन, अब दाउदले पनि अब त्यहाँ चाहेको भएदेखि चाहिँ होइन उसको दाजुलाई चाहिँ भनेदेखि होइन त्यहाँ एकदमै उसलाई इन्सल्ट गरेर होइन, उसलाई चाहिँ भनेदेखि एकदमै घमण्ड प्रकारले चाहिँ भनेदेखि उसलाई त्यो प्रकारले गर्न सक्छ त्यहाँ।
And if David fell into that temptation, instead of discerning the battle was between Goliath and the army, he would have made it a battle between himself and his brother.
यो घटनाक्रममा हामी के देख्छौँ भनेदेखि जुन प्रकारले उसको दाजु एलीआबले चाहिँ भनेदेखि उसलाई घमण्डले होइन यस्तो उस्तो भनेर दुनियाँभरको गरेको हुन्छ, दाउदले त्यही प्रकारले गर्न सक्थ्यो, तर उसले त्यो कुराहरू गरेन। किनभनेदेखि यहाँ चाहिँ एउटा पहिचान गर्नुपर्ने थियो। यो एउटा टेम्पटेसन आएको छ दाउदलाई चाहिँ भनेदेखि परीक्षा आएको छ। यदि यही कुरामा ऊ उसको दाजुले जसरी नै उसले उत्तर दिने हो भनेदेखि चाहिँ उसको लडाइँ चाहिँ भनेदेखि उसको दाजु र उसको बिचमा हुँदछ। तर यहाँ उसलाई पूर्ण रूपमा थाहा छ उसको लडाइँ उसको दाजु र उसको बिचको होइन, उसको लडाइँ चाहिँ भनेदेखि ऊ र परमेश्वरको मानिसको विरुद्धमा खडा हुने त्यो दल के अरे गोलियतको विरुद्धमा हो भनेर उसले चाहिँ पहिचान गरेको छ।
We lose a lot of time. We waste so much of time fighting our brothers in the body of Christ and failing to fight the true enemy that tries to bring division.
हामी यही घटनाक्रममा चाहिँ भनेदेखि यसरी नै हामीले बुझिरहेका हुँदैनौँ। त्यसैले गर्दा चाहिँ धेरै समय तपाईँ र मैले चाहिँ भनेदेखि बर्बादको लागि पारिरहेका हुन्छौँ कि हामीले हाम्रै आफ्नै दाजुभाइहरू, क्रिस्टको शरीरमा निर्माण भएका दाजुभाइहरूसँग एक अर्कामा हामी लडाइँ गरिरहेका हुन्छौँ। हामीले सोचिरहेका हुन्छौँ ऊ चाहिँ भनेदेखि मेरो शत्रु हो भनेर हो, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ विभाजन ल्याउने कुरा गरेको छ। त्यो कुराहरूमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि लडिरहेका हुन्छौँ, ताकि वास्तविक शत्रुलाई चाहिँ छोडेर हामी आफ्नै दाजुभाइसँग लडिरहेका हुँदछौँ।
So David's discerning is tested, his focus is tested.
दाउदले चाहिँ भनेदेखि यहाँ उसलाई जुन प्रकारले ऊ यो परीक्षामा पर्यो, ऊ जाँचमा पर्यो, तर उसले चाहिँ भनेदेखि यहाँ पहिचान गर्यो हो। ऊ त्यो जाँचमा चाहिँ भनेदेखि पूर्ण रूपमा चाहिँ केन्द्रित भएर उसले त्यो कुरालाई थाहा गर्यो।
And David passes the test because He still keeps his focus on who the enemy is, and he can overcome the insults of Eliab without needing to call a meeting with Jesse or the other brothers for them to prove who's right and who's wrong in this disagreement.
होइन, दाउदले यी कुराहरूलाई चाहिँ भनेदेखि अब यतिकै जान दिएछ त्यहाँ एक प्रकारले भनेदेखि त्यहाँ हामी ऊ चाहिँ भनेदेखि होइन, उसले चाहिँ वास्तविक उसको शत्रु को हो भनेर चाहिँ भनेदेखि चाहिँ उसले पत्ता गरिरहेको छ, उसलाई थाहा भइरहेको छ होइन। अब उसको दाजुले चाहिँ एलिआबले चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि होइन जुन प्रकारले इन्सल्ट गरेको थियो, अब ऊ त्यहाँ चाहिँ भनेदेखि आफ्नो बुवालाई बोलाउने, दाजुभाइलाई बोलाउने, को ठिक छ को गलत छ, यो कुराहरू के भइरहेको छ भनेर त्यो कुराहरूको पछि चाहिँ ऊ लागेन।
Eliab was looking for a fight.
अब उसको ठुलो दाजु चाहिँ एलिआब चाहिँ भनेदेखि एक प्रकारले त्यहाँ एउटा लडाइँ गर्नै खोजिरहेको छ।
Remember, Eliab was standing first in line for Samuel to anoint him, but Samuel didn't anoint him. Samuel anointed David king.
यो एलाहाबलाई चाहिँ भनेदेखि त हाम्रो थाहा हुनुपर्छ, यो चाहिँ भनेदेखि त्यो युद्धको मैदानमा चाहिँ सबैभन्दा अग्रपन्थीमा रहेको छ हो। अनि यो चाहिँ भनेदेखि सामुएलले चाहिँ भनेदेखि सामुएलले नै उसलाई चाहिँ भनेदेखि अभिषेक गरेको थियो लडाइँको निम्ति चाहिँ भनेदेखि, ए सरी, एलियाब चाहिँ he is anointed by Saul.
When Samuel went to the house of Jesse, Eliab was the one who was standing first, thinking he would be anointed as the next king of Israel.
Okay, हामीलाई थाहा छ होइन, त्यो जब राजा नियुक्त गर्ने बेलामा चाहिँ भनेदेखि सामुएल चाहिँ ऊ चाहिँ सामुएलले चाहिँ भनेदेखि ऊ सबैभन्दा अगाडिको लाइनमा बसिरहेको हुन्छ, तर पनि उसलाई चाहिँ भनेदेखि गरेको हुँदैन, अभिषेक गरेको हुँदैन। तर सामुएलले चाहिँ भनेदेखि राजा दाउदलाई चाहिँ भनेदेखि अभिषेक गरेको हुँदछ त्यहाँ।
And the lesson we must learn tonight is how to respond to these situations. David doesn't engage in this battle with Eliab. He keeps his focus on who the true enemy is.
अब यो घटनाक्रमबाट चाहिँ आजको रात तपाईँ र मैले यहाँबाट सिक्नुपर्ने एकदमै महत्त्वपूर्ण पाठ के छ भनेदेखि चाहिँ यो अवस्थाहरूमा, यो सिचुएसनहरूमा तपाईँ र मैले चाहिँ कसरी चाहिँ भनेदेखि त्यसलाई अब प्रतिकार गर्ने, त्यसलाई कसरी उत्तर दिने भन्ने कुराहरू। हामी दाउद चाहिँ भनेदेखि आफ्नै दाजुसँग एक प्रकारले लडाइँ गर्नुपर्ने अवस्था आइसकेको थियो। त्यो कुरामा ऊ चाहिँ भनेदेखि मुछेन, त्यो कुरालाई उसले चाहिँ भनेदेखि बढुवा दिएन। उसलाई थाहा गर्यो कि मेरो वास्तविक शत्रु को हो भन्ने कुरामा मात्र ऊ अगाडि फोकस भएर अगाडि बढ्यो।
And if we can do this, we will start bringing down a lot more Goliaths in the kingdom instead of being engaged with fruitless battles with our own brothers.
अब यदि हामी यस्तरी गर्छौँ भनेदेखि चाहिँ यो दाउदले जुन प्रकारले अगाडि गएको छ यो कुराहरू गर्छौँ भनेदेखि यसले चाहिँ थुप्रै गलायत होइन त्यो ठुलो डरलाग्दो कुराहरूलाई चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि बसमा पार्न सक्छौँ परमेश्वरको राज्यमा हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी अन्नेसेसरी हामीलाई होइन जुन चाहिँ फाइदै नहुने कुराहरू छ त्यसको दाजुभाइहरूसँगको लडाइँ भने जस्तै त्यो कुराहरूमा तपाईँ र म चाहिँ भनेदेखि लागिरहनु पर्ने आवश्यक छैन।
Verse 29, David says, "What have I done now? Is there not a cause?"
अनि 29मा दाउदले भन्दछ, मैले चाहिँ के चाहिँ गरेको छ, मैले के कारण छ भनेर भन्दछ त्यहाँ।
And verse 30, this is the key. He simply turns from Eliab. He goes and he talks to somebody else, and he continues to say the same thing.
अनि 30 पदमा गएर चाहिँ त्यो गएर भने यो चाहिँ एकदम महत्त्वपूर्ण छ भन्न यहाँ उनीहरूबाट चाहिँ एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही उत्तर दिए।
Do not let other people change your confession, change your proclamation, change what God asked you to speak.
अरू मानिसहरूले तपाईँ र मेरो होइन जुन कुराहरू तपाईँ र मैले चाहिँ गर्नुपर्ने हो, सोच बनाएको कुराहरू छ, तपाईँ र मैले योजना बनाएको कुराहरू छ, पूर्व निर्धारण कुराहरू गरेको छ, त्यो कुराहरू चाहिँ भनेदेखि अनि परमेश्वरले बोलेको कुराहरू, गर्नु भन्नु लाग्नु भन्ने कुराहरू चाहिँ भनेदेखि त्यो कुराहरूलाई तपाईँ र मलाई चाहिँ हस्तक्षेप नगरेको होस्।
You let the same word come out of your mouth. You keep speaking it, you keep declaring it, you keep proclaiming it, because the Goliath in your life will come down when you learn how to focus on the enemy, not on foolish battles with your brother.
अब तपाईँ र मलाई चाहिँ जुन चाहिँ शब्दहरू परमेश्वरले दिनुभएको छ, त्यही कुराहरू बोल्ने हो। तपाईँ र मैले त्यो कुराहरूलाई चाहिँ घोषणा गर्ने हो, त्यो कुराहरूलाई प्रोक्लेमिङ गर्ने हो, जुन चाहिँ कुराले चाहिँ भनेदेखि हाम्रो जीवनमा होइन त्यो गोलायत जस्तो कुराहरूलाई चाहिँ भनेदेखि चाहिँ तल्लो स्तरमा लिएर आउँदछ अथवा बसमा ल्याउन सक्दछ। तपाईँ र मैले खुट्टा पनि राख्न सक्दछौँ। हामी हाम्रो शत्रु को हो भन्ने कुराहरूमा चाहिँ विशेष रूपमा केन्द्रित भएर चाहिँ तपाईँ र मैले थाहा गर्न सक्दछौँ, जान्न सक्दछौँ। नाकै तपाईँ र म चाहिँ भनेदेखि फाल्तु कुराहरू आफ्नो दाजुभाइहरूसँग चाहिँ लडेर बसिरहने कुरो चाहिँ होइन।
So the Davidic church, the God-centered church, does not engage in fights and contentions with brothers.
यो दाउदी मण्डली अथवा परमेश्वरमा केन्द्रित मण्डली चाहिँ भनेदेखि चाहिँ यो चाहिँ आफ्नो दाजुभाइहरूको होइन विभिन्न किसिमका कुराहरूमा चाहिँ अल्झेर बल्झेर लडाइँ गरिरहने कुरो चाहिँ होइन।
The Davidic church knows how to keep its focus and how to keep its eye on the Lord.
अनि यो दाउदी मण्डली चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि यो होइन सही ठाउँमा चाहिँ भनेदेखि केन्द्रित हुने कुरोहरू हो, अनि परमेश्वरमा कसरी आफ्नो आँखाहरू लगाइरहने भन्ने कुराहरूमा चाहिँ केन्द्रित हुँदछ।
Amen.
Amen.
And the last verse under that point, 2 Timothy chapter 2, verse 24, a servant of the Lord must not quarrel, but be gentle to all, able to teach and patient.
यो अन्तिम पद चाहिँ त्यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथी 2को 24 र 25मा यसरी लेखेको छ होइन। त्यहाँ चाहिँ भनेदेखि प्रभुको सेवक झगडा हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्र साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनु पर्दछ।
Amen.
Amen.
So we talked about some very important points today.
अनि आज हामीले चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण विषयवस्तुमाथि चाहिँ छलफल गऱ्यौँ।
And these points are very important for our acceleration in overcoming the giants.
अनि यी जति पनि कुरा गरिएका पोइन्ट्सहरू छन्, विषयवस्तुहरू थियो, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ कि तपाईँ र म चाहिँ कसरी चाहिँ भनेदेखि हाम्रो शत्रुहरूमाथि चाहिँ विजय ल्याउने, त्यो तीव्र गतिको विजय गति ल्याउने कुराहरूमा चाहिँ यो अहिले बोलिएको जति पनि कुरा गरेको शब्दहरू चाहिँ भनेदेखि महत्त्वपूर्ण छन्।
Let's leave it there for today. The Lord bless you all.
आजलाई हामी यहीँ नै राख्नेछौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।